नमस्कार। बडा दशैं 2082 को पावन अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत छ। आज दशैंको मुख्य दिन विजयादशमी, सबैले आफ्नो आफ्नो मान्यजनको हातबाट टीका थापिसक्नुभयो होला र यतिखेर घरमा सपरिवार रमाइलो गरेर पनि बसिरहनु भएको छ होला। सबैलाई फेरि पनि एकपटक दशैंको शुभकामना र आजको यो दशैं विशेष रजतपटमा हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा दुईजना विशेष व्यक्तिहरूको उपस्थिति भइसकेको छ। चिर परिचित कलाकार, गायक, सङ्गीतकार, निर्देशक, धेरै विधामा उहाँको संलग्नता रहेको छ। प्रकाश सपुत अभिनेता, उहाँलाई हामीले चलचित्र माइतीघर र हरिबहादुरको जुत्ताको प्रतिनिधित्व गर्दै निम्ता गरेका छौँ भने यसै गरी सँगसँगै हामीसँग अभिनेत्री उपासना सिंह ठकुरी पनि हुनुहुन्छ। उहाँ माइतीघरकी प्रमुख अभिनेत्री हुनुहुन्छ। आज हामी उहाँहरूसँग चलचित्र माइतीघर र हरिबहादुरको जुत्तासँग सम्बन्धित कुराकानी त गर्ने नै छौँ, सँगसँगै दशैं र यो चाडबाडको माहौलमा उहाँहरूसँग केही रमाइला कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you.
नमस्कार।
नमस्ते।
नमस्ते
अनि सुरुमै यहाँलाई दशैंको शुभकामना।
हजुरलाई पनि।
आज हामी टिकाको दिनमा छौँ।
तपाईँलाई पनि र सम्पूर्ण दर्शकलाई।
हामीलाई यो दर्शकहरूले आज टिकाको दिनमा हाम्रो कुराकानी हेर्दै हुनुहुन्छ। सुरुमै दर्शकहरूलाई दशैंको शुभकामना के दिन चाहनुहुन्छ भने?
हाम्रो अहिले हेर्नु भइरहेको सम्पूर्ण दर्शकहरूलाई म प्रकाश सर र माइतीघरको सम्पूर्ण टिमबाट हजुरहरूलाई दसैँको धेरै धेरै मङ्गलमय शुभकामना, तिहारको पनि छठको पनि।
हजुर, अहिले हलमा माइतीघर लागिरहेछ तपाईँको।
हजुर।
प्रकाशजी, तपाईँको शुभकामना जाओस्।
त्यही नै हो, फिल्म हलमा फिल्म लागिरहेको छ, तपाईँहरूको घरमा पनि होपफुल्ली दसैँ एकदमै राम्रो भयो होला होइन, टिका सिका लगाएर एकदमै रमाइलो तरिकाले एकदम सम्झना लायक दसैँ तपाईँले मनाइरहनु भएको होला।
हजुर, अरू बेलाको दशैं अलिक पारिवारिक दशैं हुन्थ्यो, यो पटक दौडधुप, त्यो माथि दुईवटा फिल्म, यसलाई संयोग मान्नुहुन्छ कि यो विगतमा पनि अरू कलाकारलाई पनि भइपरिआएको कुरा हो, मलाई पनि त्यसमा केही अप्ठ्यारो छैन भन्नुहुन्छ कि खास के भइरहेछ?
अप्ठ्यारो चाहिँ हुन्छ नै, टु बी अनेस्ट होइन। अप्ठ्यारो त दुईवटा चलचित्र सँगै आउँदाखेरि कोसँग हिँड्ने कोसँग होइन, कुन चाहिँ चलचित्र हेर्नु भन्ने भनेर एक खालको कन्फ्युजन हुन्छ। र अर्को कुरा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइममा आयो भने टाइम म्यानेज मात्र होइन, फिल्मको बारेमा कुरा गर्न पनि दर्शकलाई पनि जो चाहिँ हुन त म चाहिँ कलाकारलाई भन्दा पनि फिल्मलाई कथालाई हेरेर अथवा एउटा राम्रो चलचित्र बनेको छ भने त्यो चलचित्रलाई नै हेरेर चाहिँ दर्शकहरू आउने हो है भन्ने कुरामा म विश्वस्त छु। तर कदम कदाचित कोही कोही चाहिँ इन्डिभिजुअली एकदम त्यस्तो ल प्रकाशकै फिल्म हेर्नुपर्छ भनेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ अलिकति कन्फ्युजन हुन्छ दुईवटा फिल्म आउँदाखेरि। र यतिखेर पनि माइतीघर र हरिबहादुरको जुत्ता आउँदाखेरि चाहिँ अलिकति कुन हेर्ने कुन हेर्ने भइरहेको होला र होपफुल्ली सबैजनाले दुइटै हेर्नुभएको होला। आगामी दिनमा चाहिँ सँगै चलचित्र नआइदियो हुन्थ्यो भन्ने चाहिँ लागेको छ। र यसपालि चाहिँ एउटा अनुभव भयो लाइफमा, यो पनि यसै पनि मैले फिल्मको करियर सुरु गरेको धेरै भएको छैन होइन, 2-3 वर्ष मात्रै भयो। अनि प्रायः दसैँमा चाहिँ मेरो इभेन्टहरू नै हुन्थ्यो, म प्रोग्रामहरूमा दर्शकसँग गएर नै मनाउँथेँ धेरै जस्तो चाहिँ। तर यसपालि चाहिँ हलमा नै मनाइयो भनौँ न।
उपासनाजीलाई चाहिँ यो पटकको दशैं आफ्नो फिल्मको रिलिजले त एक खालको प्रेसर चाहिँ भइरहेको होला, किनभने हलमा फिल्म लागिरहेछ होइन, टिकाटालो पनि गर्न जानुपर्ने छ, दशैंको आफ्नो एउटा त्यो व्यस्त स्केड्युल हुन्छ होइन, त्यो कारणले गर्दा नै आफ्नो ठाउँमा छ। यसलाई चाहिँ तपाईँ सुखद नै मान्नुहुन्छ कि के कस्तो लागिरहेछ खास मनमा?
हजुर, I think अब एज एन एक्टर त आफ्नो फिल्म फाइनली हलमा रिलिज भएर दर्शकहरूले हेर्नु गएको, I think त्योभन्दा ब्युटिफुल फिलिङ त अब एक्टरको लागि केही पनि हुँदैन। अनि स्पेसली यस्तो फेस्टिभ सिजनमा जतिखेर चाहिँ अब सबै फ्यामिलीजहरू टुगेदर आउनुहुन्छ आफ्नो रिलेटिभ्स अनि साथीभाइहरूसँग, अनि यतिखेर झन् सँगै धेरैजनाले अब फिल्म हेर्दा त यो एकदम खुसीकै खबर हो।
तर टिका लाउन आउने जाने त्यो समयमा चाहिँ तपाईँ खास फिल्म हलमै पुगिरहनु पर्ने, दर्शकसँग बसिरहनु पर्ने अवस्थाले गर्दाखेरि चाहिँ कहीँ कतै यो चाडबाड मिस भए हुने खालको चाहिँ
हाम्रो कामै त्यस्तो छ खासमा, तर यसमै रमाइलो लाग्छ अनेस्टली, किनभने फ्यामिलीलाई पनि सर्टन टाइम अब छुट्याइ नै रहेको हुन्छ र सँगसँगै चाहिँ अब दसैँ आफ्नै दर्शकहरूसँग मनाउन पाउनु पनि अब एउटा सौभाग्य नै हो जस्तो लाग्छ।
यो अर्को एउटा भाग्य पनि हो।
हजुर।
प्रकाशजी, अस्ति एउटा प्रेसमा यहाँले भन्नुभएको थियो, म अलिकति चाहिँ दुःखको समयमा गुज्रिरहँदाखेरि मलाई रोहित अधिकारीजीले चाहिँ माइती घरमा एक खालको चाहिँ सपोर्ट गर्नुभयो भन्ने कुरा गर्नुभएको थियो। कि त्यो तपाईँको विगतको कुनै एउटा फिल्म अलिकति असफल भइरहँदाखेरि मैले अरू काम नपाउने हो कि, मलाई अफर गरेका फिल्महरूबाट म निकालिने हो कि भन्ने डर थियो तपाईँलाई?
होइन, त्यस्तो डर चाहिँ थिएन, तर जस्तो मेरो कारणले चाहिँ चलचित्रलाई कहीँ असर हुने हो कि, किनभने तपाईँलाई हामी मतलब मलाई फलो गर्ने, मलाई चिन्ने धेरैलाई नै थाहा छ कि म कुन समयबाट गुज्रेँ भनेर होइन। अनि मैले रोहित सरलाई चाहिँ दुई तिन पटक के हो केही त सोचिरहनु भएको छ कि होइन, केही रिप्लेसको बारेमा केही सोचिरहनु भएको छ कि भने होइन, हामी त एउटा पात्र निर्वाह गर्ने हो, एउटा व्यक्ति कलाकारको रूपमा आबद्ध हुँदाखेरि चाहिँ ऊ पात्र भइसक्छ भन्ने हिसाबले नै गरेर म चाहिँ माइती घर टिमसँग उहाँहरूसँग किन थ्याङ्कफुल हो भने चाहिँ जस्तो त्यो समयमा म अझै जस्तो मानव फ्री भएको भए अथवा केही भएको भए चाहिँ जस्तो मैले मानसिक स्वास्थ्य बारेमा खुलेर कुरा गर्ने गरेको छु, यो सबैलाई जरुरी कुरा हो भन्ने हिसाबले त्यो समयमा म मानसिक रूपमा अलिकति विक्षिप्त थिएँ। सायद त्यो समयमा म अझै कि फ्री बस्नु परेको भए अथवा केही नगरी बस्नु परेको भए चाहिँ मलाई अझै धेरै असर गर्थ्यो होला होइन। म चाहिँ ठ्याक्कै हाम्रो सेड्युल अनुसार चाहिँ माइती घरमा गएँ र म एउटा प्रकाश सपुत भन्दा पनि म एउटा माइती घरको क्यारेक्टर सोनम होइन, सोनम भएर बाँचेँ होइन, सोनम भएर पूर्णिमासँग बाँच्ने अवसर पाएँ।
के छ तपाईँको पात्र?
त्यसले गर्दाखेरि मेरो चाहिँ जुन प्रकाश सपुतको आफ्नो पीडाहरू थियो त्यो चाहिँ मैले त्यहीँ छोड्ने मौका पाएँ। त्यसले गर्दाखेरि चाहिँ यो सदैव यो माइती घरको सुटिङ अथवा त्यो माहौल, यो टिम चाहिँ मेरो लागि चाहिँ थ्याङ्कफुल छ भनौँ न सधैँ चाहिँ।
उपासना र प्रकाशजी माइती घरमा जोडिनुभन्दा अगाडि पनि यहाँहरूको भेटघाट पहिला भएको छ छैन, के छ खास?
हजुर, हाम्रो त्यस्तो छैन है, एकचोटि भेटेको जस्तो लाग्छ है,
याद पनि छैन होला प्रकाशजीलाई।
मलाई ओकेजनली कहीँ कहीँ भेट्या छ यस्तो हाई हेलो टाइपको त्यस्तो चाहिँ छ, तर एकदम फर्मली चाहिँ हामी वर्कसपमै भेटेको जस्तो लाग्यो।
अलिकति देख्ने यस्तो खालको, तर वर्कसपमै।
प्रकाश सपुत भन्दाखेरि तपाईँको दिमागमा के आइरहेको थियो? कस्तो व्यक्ति होला, के होला, मैले कसरी काम गर्ने होला लागिरहेको थियो कि के थियो? अनि
नो, I think हजुरले अघि भर्खरै उहाँलाई सोध्नु भएको क्वेसन, अब उहाँले जसरी एन्सर गर्नुभयो नि यो कुरा, अब त्यहीबाट थाहा हुन्छ कि उहाँ कति हम्बल हुनुहुन्छ एज एन इन्डिभिजुअल होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी ताकममा सुट गर्न जाँदाखेरि अनेस्टली स्पिकिङ बरु मलाई धीरजलाई त्यहाँको सबै मान्छेहरूले चिन्दैन थियो होला, तर प्रकाश सरलाई त्यहाँ नचिन्ने कोही पनि थिएन कि। भनौँ न त्यो त उहाँको एउटा कामले गर्दाखेरि मान्छेहरूले चिनेको कुरा हो नि त।
गीत सङ्गीतको माध्यमबाट पनि हजुर
हजुर, त्यो पनि हो। अनि त्यहाँ सबै गाउँभरिको भनौँ न बुढो मान्छेदेखि लिएर बच्चाहरूसम्मको सबैजनाले उहाँलाई चिन्नुहुन्थ्यो र त्यही अनुसारले हुन्छ नि रेस्पेक्ट केयर गर्नुहुन्थ्यो। सो यो त भनौँ न एज अ टिम माइती घरको पनि अब भनौँ न हामी लकी हो खासमा उहाँ जोडिनु भयो यो फिल्मसँग।
सँगै टिममा हिँड्दाखेरि प्रकाशजीको चाहिँ हाई हाई छ, पब्लिकले एकदमै वाह वाह गरिरहेछन्, तपाईँहरूलाई चाहिँ वास्ता पास्ता नगर्दा चाहिँ कतै अलिकति जेलस
हजुर हजुर,
त्यस्तो चाहिँ होइन फेरि वास्तवमा उहाँहरू त झन् तात्तातो हो, उहाँहरू चाहिँ ठ्याक्कै रुकुम मैकोट यस्तो धेरै भइरहेको थियो होइन।
हुने खुसमा चलिरहेको।
होइन फिल्म त अभियसली अब जो चाहिँ फिल्म सिनेमा घरको पहुँचमा हुनुहुन्थ्यो उहाँहरू त सिनेमा नै होइन हेर्नुभयो, तर सिनेमा हेर्न नपाउने दर्शकको लागि पनि त्यो म्युजिक र त्यो रुकुम मैकोटले चाहिँ उहाँहरूलाई गाउँ गाउँमा पुऱ्याएको थियो। सो हामी सबैजनालाई रमाइलो हुन्थ्यो। गाउँको सुटिङको चाहिँ एउटा रमाइलो के हो भने चाहिँ सबै परिवार जस्तो होइन, एकदम सजिलो लाग्छ के हुन्छ नि, सबैजनाले चिने पनि मानौँ हामी त्यहाँ वर्षौँदेखि बसिरहेको छौँ होइन, हिँड्नलाई उ गर्नलाई एकदम फ्रिली महसुस हुन्छ। मलाई चाहिँ गाउँै मनपर्छ, अब उहाँहरूलाई के हो।
मलाई पनि गाउँ
मैले यही प्रश्न प्रकाशजीलाई पनि गरेँ, उपासनाजीको विषयमा तपाईँको दिमागमा के के खेलिरहेको थियो, उहाँलाई भेटिसकेपछि कस्तो पाउनुभयो यहाँले?
उहाँको चाहिँ क्याप्टेन होइन मुभी चाहिँ हेरेको थिएँ मैले चाहिँ। अनि त्यसपछि मैले केही सहकार्यको लागि उहाँलाई टेक्स्ट पनि गरेको थिएँ खासमा म्युजिक भिडियोको लागि होइन।
म्युजिक भिडियोलाई। ओके।
मेरो एक दुईवटा स्टोरीमा चाहिँ उहाँलाई मिल्ने जस्तो भएर मैले उहाँलाई इन्स्टामा टेक्स्ट गरेको थिएँ, तर
मैले पछि हामीले रियलाइज गरेको मैले देखेकै थिएन रहेछ।
त्यो अनि पछि चाहिँ त्यो उहाँले हेर्नु नै भएन रहेछ होइन। पछि हामी भेटेपछि मात्रै मैले तपाईँलाई टेक्स्ट गरेको थिएँ, ए हो र भनेर बल्ल चेक गर्नुभयो।
अनि बल्ल
सो मलाई चाहिँ एकदमै अब एज एन एक्टर त उहाँले आफूलाई प्रुभ गरिसक्नुभयो, नेसनल अवार्ड पनि पाइ नै सक्नुभयो, फेरि पनि तपाईँलाई कङ्ग्रेचुलेसन्स होइन। अनि खुसमा एकदमै राम्रो उहाँलाई भेटेपछि हेरेको फिल्म मैले हलमा हेर्न पाएन, पछि चाहिँ ओटिटीमा आएपछि त्यो फिल्म हेर्ने मौका मिल्यो। सो एकदमै राम्रो पर्फर्मेन्स थियो त्यसमा चाहिँ। अनि एज अ पर्सन पनि मलाई चाहिँ एकदमै हुन्छ नि, एकदमै एकदमै केयर फ्री टाइपको एकदमै हुन्छ नि। अब आफ्नो काममा बिन्दास त के अरे जिम्मेवारी त छँदैछ, तर एज अ पर्सन चाहिँ एउटा बिन्दास सबै कुराहरू ठिक भइहाल्छ नि भन्ने। अब म त्यो टाइममा मैले भनिहालेँ नि, त्यो टाइममा चाहिँ उहाँहरू जस्तो सँग सङ्गत गर्न पाएँ कि मैले, अन्त हो त यार लाइफमा के छ र होइन, आफ्नो काम बेस्ट गर्ने हो, त्यो बाहेक सबै कुरा थाहा हुनुपर्छ, सबै कुरा जान्नुपर्छ भन्ने छैन होइन।
हो हो।
मैले उपासनाजी र सौगात दाईसँग भेट्दा काम गर्दाखेरि चाहिँ त्यो दुइटा कुरा चाहिँ तपाईँलाई सबै कुरा नै थाहा हुनुपर्छ भन्ने छैन, सबै कुराकै उ गर्नुपर्छ भन्ने छैन। सो तपाईँको आफ्नो काम चाहिँ राम्रो गर्नुहोस्, केयर फ्री हुनुहोस्, भन्ने जस्तो फिल भयो। सो उहाँसँग चाहिँ मैले
माइतीघरको सेटमा उपासनाजी अलिक बढी नजिक कोसँग हुनुहुन्थ्यो? धीरजजी, माग्नेजी, मतलब केदारजीसँग वा प्रकाशजीसँग कोसँग अलिक बढी नजिक हुनुहुन्थ्यो उहाँ?
उहाँहरू चाहिँ श्यामाजी र उहाँ चाहिँ एकदमै हुन्छ नि दुई
हजुर,
हजुर।
बहिनी नै जस्तो क्यारेक्टर नि त्यस्तै थियो र उहाँहरूको बन्डिङ देख्दाखेरि चाहिँ साँच्चीकै हुन्थ्यो, उहाँहरू अलिक बढी मिल्नुहुन्थ्यो।
साँच्चीकै पनि।
पहिलादेखि नै भेट भएको जस्तो त्यो खालको नै भयो, सायद पहिलोपटक नै भेट्नु भएको थियो कि श्यामाजीलाई?
हजुर, हामी फर्स्ट टाइम नै भेटेको।
हजुर, यहाँले अस्ति पनि प्रशंसा गर्नुभयो श्यामाजीलाई, एउटा नेपाली रजत पटले एउटा राम्रो सम्भावना बोकेको कलाकार पाएको छ भन्नुभएको छ, तर उहाँले उता सिक्किममा आफ्नो एउटा कलाकारिता देखाइसक्नु भएको छ।
हजुर
भन्नुहोस् न, अरू कलाकारहरू माइती घरसँग जोडिएका अरू कलाकारहरूको सम्भावना कस्तो देख्नुहुन्छ, उहाँहरूको काम कस्तो छ? प्रकाशजी त अगाडि नै हुनुहुन्छ, धीरजजी, केदारजी, श्यामाजी, युवराज लामा होइन, बुद्धिजी लगायतहरूको पनि अलिकति कुरा गर्नुपर्दा कस्तो छ?
हजुर हजुर, अब उहाँहरूको त मैले कुरा गर्न नै सुहाउँदैन जस्तो लाग्छ है। अब हजुरले भनेको जस्तै युवराज सरदेखि लिएर होइन, हाम्रो शिशिर वाङदेल सर, बुद्धि सर, अनि लाइक सबैजना भनौँ न, अब सबैजना मेरो सिनियर एक्टर्सहरू हुनुहुन्छ र मैले त सिक्ने मौका पाएको हो अनेस्टली एउटा। सो मैले उहाँहरूको कहाँ जान्छ भन्दाखेरि पनि अब माइतीघरले यस्तो एक्टर्सहरू भनौँ न यो फिल्ममा छ कि अब त्यो उहाँहरू भएर चाहिँ फिल्म राम्रो हुने हो। अब मलाई चाहिँ फिल्म राम्रो भएर उहाँलाई राम्रो हुने भन्दा पनि उहाँहरू भएर फिल्म राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, प्रकाशजीका यति धेरै गीतहरू छन् कि हामीले त्यो हुन्छ नि यही गीत भनेर भन्दा पनि चाहिँ अप्ठ्यारो छ, 101 गीतहरू छन्, तर तपाईँ प्रकाश सपुतलाई सम्झिँदाखेरि कुन गीत सम्झिनुहुन्छ?
हजुर, गलबन्दी च्याती।
गाइदिनुहोस् न प्लिज, अलिकति दसैँको माहौल छ आज, please.
ओ my God, ल त प्लिज, ल
ल उपासनाजीले त्यो गीत गाइदिनु भयो भने सँगसँगै प्रकाशजीले पनि साथ दिनुहुन्छ, प्लिज।
त्यो त दिनै पऱ्यो फेरि, मेरो त स्वर राम्रो छैन।
ल
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउनु पर्दैन आफ्नै ठाने।
Not bad.
नमिला जस्तो प्रकाशजी अलिकति यसलाई सुधारिदिएर हजुरले गाइदिनु पऱ्यो।
होइन, म उहाँको गीत गाइदिन्छु नि।
हुन्छ,
होइन, गलबन्दी नै गर्नु।
तिम्रो पनि कछाड सेतै छ, मन छ कता, आँखा त यतै छ, रुकुमै कोट रुकुमै कोट रुकुमै कोट, मान्छे त राम्रै हो।
हे, अब बिगारे लिरिक्स हजुरले बिगार्छ।
के अरे?
त्यो हजुरले पनि बिगार्नु भएको थियो, त्यो बराबर भयो।
त्यो होइन, मैले केटा र केटीको मिक्सको भएको थियो तपाईँकोमा, मेरोमा पनि त्यस्तै मिक्स भयो केटा र केटी।
ओ
हजुर,
तर हामी त्यस्तै नै गर्थ्यौँ, मेरो गीत उहाँहरूले गाइदिने, धीरजजी र उहाँले, उहाँहरूको गीत मैले गाइदिने होइन, रमाइलो गर्थ्यौँ हामी।
हजुर, यो प्रकाशजी माइती घरभित्र चाहिँ यहाँले नै भन्नुभएको कुरालाई नै मैले त्यो प्रश्न गरिरहेको छु कि तामाङ समुदायभित्रका ती पात्रहरूलाई चाहिँ कहीँ कतै मनोरञ्जनका लागि मात्र प्रयोग गरिँदै आएकोमा माइती घरमा एउटा फुल फेजमा चाहिँ त्यो समुदायभित्रको कथालाई उठाइएको छ, एउटा राम्रो सन्देश दिएको छ भन्नुभएको छ। के छ त्यस्तो त्यो तामाङ समुदायको त्यो हेर्नै पर्ने कुराहरू माइती घरबाट चाहिँ दर्शकले हेर्न पाउँछन्?
अब मलाई चाहिँ यो हाम्रो अन्तर्वार्ता रिलिज हुँदासम्म चाहिँ मेबी धेरैजनाले हेरि पनि सक्नुभएको होला होइन। अब त्यस्तो एकदमै सन्देश त्यस्तो भन्दा पनि सो फुल फेजमा चाहिँ एउटा तामाङ कम्युनिटीको कल्चर चाहिँ रिप्रेजेन्ट भएको छ होइन। उहाँहरूको बिहे कसरी हुन्थ्यो होइन, कसरी केटी माग्न जाने चलन हुन्थ्यो, कसरी अन्माइन्थ्यो होइन, एउटा चेलीको लागि माइती घर कस्तो प्यारो हुन्छ, उनीहरूको रहन सहन कस्तो थियो, बाजागाजा कस्तो थियो। जस मैले जान्दासम्मको जस्तो हुन त गीतहरू थुप्रै आएका छन्, तामाङ क्यारेक्टरहरू पनि फिल्महरूमा छोटो छोटो गरेर आएका छन्, त्यसरी नै भाषा बोलेर आउने क्यारेक्टरहरू पनि थुप्रै हुनुहुन्छ होइन। जयनन्द लामा सर लगायतको थुप्रै क्यारेक्टरहरू हामीले सम्झिन लायक क्यारेक्टरहरू हुनुहुन्छ। तर फुल फेजमा मैले चाहिँ सिनेमा घरमै लाग्ने गरी अथवा भनौँ न मूलधारको सिनेमा चाहिँ बनेको थिएन जस्तो लाग्छ। मैले नहेरेको पनि हुनसक्छ, I'm sorry होइन। यसले चाहिँ एउटा होल तामाङ कम्युनिटीको कथालाई चाहिँ रिप्रेजेन्ट संस्कृतिलाई भनौँ न, कथा त अलिकति फिल्मी तरिकाले मोडिएको हुनसक्ला होइन, किनभने त्यहाँ अरू पात्रहरू छ, केदार दाई हुनुहुन्छ, म हुनुहुन्छ, म छु, म हुनुहुन्छ अरे, यस तपाईँ हुनुहुन्छ। तर चाहिँ तामाङ कम्युनिटीको कल्चरलाई चाहिँ रिप्रेजेन्ट गरेको छ जस्तो।
हजुर, त्यो समुदायभित्र चाहिँ उपासनाजीले आफूलाई कसरी चाहिँ एडजस्ट गर्न सक्नुभयो, अध्ययन गर्नुभयो, कल्चरलाई हेर्नुभयो, साथीभाइसँग घुलमिल गर्नुभयो वा वर्कसपबाट तपाईँलाई सजिलो बनाइयो?
हजुर, पहिला सुरु चाहिँ मलाई चाहिँ भनौँ न हाम्रो राइटर, माइतीघरको राइटर नै एकदमै भनौँ न एकदमै One of the best writers जस्तो मलाई फिल भएको थियो, किनभने स्क्रिप्ट पढ्ने बित्तिकै नै एकदमै डिटेलमा थियो कि सबै कुराहरू एक्सप्लेन गरेको। र अर्को राम्रो पार्ट भनेको चाहिँ हाम्रो डिरेक्टर पनि तामाङ हुनुहुन्छ, अब बुद्धि सर पनि तामाङ हुनुभयो। सो उहाँहरूबाट पनि भनौँ न अब हामीले केही गर्दाखेरि पनि उहाँहरूलाई सोध्न चाहिँ सोध्यौँ, अब यही कुरा अब तामाङ भाषामा बोल्दाखेरि कस्तो हुन्छ त दाइ भन्ने हिसाबले। अनि कल्चर वाइज पनि भनौँ न हामीले त्यो कल्चरल लुगा लाउँदाखेरि पनि अब दाईहरूलाई देखाउने मिल्यो कि मिलेन हुन्छ नि त्यो कुरा चाहिँ।
मिलेको मिलेन।
टिम नै बोलाउनु भएको थियो है तामाङको।
त्यो त त्यसमा चाहिँ केदारजी झन् तामाङ समुदायमै हुर्किएको भनेर भन्नुभएको थियो, उहाँलाई झन् अझ
हजुर हजुर
यो फिल्म बन्नुमा उहाँको धेरै ठुलो भूमिका छ।
त्यो त उहाँले भन्नुभयो त्यो समुदायमा म हुर्किएको थिएँ, म फिल्म खेल्न पाउँछु कि पाउँदिनँ भनेको बने खेल्न पाएँ पनि भन्नुभएको
हो
हजुर
थियो। त्यो कारणले गर्दा पनि सजिलो भयो होला। ठिकै छ। अब यो फिल्मको विषयमा हामी कुराकानी गरिरहेका छौँ। यो फिल्म खेल्न पाएर तपाईँलाई चाहिँ भित्रैबाट खुसी लागेको छ होइन?
हजुर, मलाई त एकदमै
कहिलेकाहीँ कस्तो हुन्छ भने होइन, साथीभाइको करले खेल्यौँ न त भन्ने खालको कुराहरू होइन, रिलेसनको आधारमा खेल्यौँ त भन्ने कुराहरू पनि हुन्छ फिल्महरू, तर माइतीघरको हकमा चाहिँ
हजुर हजुर, त्यो माइती घर भन्दा पनि I think मैले अहिलेसम्म पनि भनौँ न मैले धेरै फिल्मसहरू त गरेको छैन, भेरी सेलेक्टिभ फिल्मसहरू गरेको छु। र मलाई चाहिँ त्यो फिल्म गरिदिउँ न त भन्ने हिसाबले चाहिँ म कहिले पनि गर्दिनँ। मलाई चाहिँ स्क्रिप्ट एकदमै इमोसनली नै मलाई कनेक्ट हुनुपर्छ अनेस्टली, किनभने अब भनौँ न यो सेक्टरमा आएको रिजन नै अब प्यासनले हो, आफूलाई यो काम गर्न रमाइलो लाग्ने भएको भएर हो। र माइती घरको स्क्रिप्ट त मलाई फर्स्ट टाइम आउने बित्तिकै नै मलाई थाहा थियो म यो फिल्म चाहिँ गर्छु र एकदमै ग्रेटफुल छु भनेर पनि। अब फर्स्ट कुरा त अब हाम्रो 60 वर्ष पुरानो होइन, यस्तो नेपाली फिल्मको लाइक इतिहासै लेखेको भनौँ न माइती घर चलचित्र हजुर।
हो, ऐतिहासिक फिल्म हजुर।
र त्यसको चाहिँ अब त्यही नामबाट चाहिँ अब एउटा अनर गरेर अब हामीले यो सेकेन्ड माइती घरमा खेल्न पाउँदा त अब त्यो हाम्रो एकदमै भाग्यको कुरा पनि भयो। त्यसमाथि यस्तो चल्दो बल्दो एक्टर्सहरूसँग अब स्क्रिन सेयर
त्यो त प्रकाशजी उपासनाजीलाई
के च्याके?
चल्दो बल्दो
क्याप्टेनमा हेर्दाको उपासना, त्यसपछि खुसमा र अहिले माइती घरमा हेर्दाको उपासना के फरक पाउनुहुन्छ? हुन त उहाँको बाहिरी आवरण उहाँ एकदमै मोडर्न हुनुहुन्छ, तर त्यो पात्रभित्र छिरिसकेपछि होइन त्यो तामाङ समुदायलाई पनि उत्तिकै न्याय गर्नुभएको छ, खुसमाभित्रको त्यो एउटा पात्रलाई पनि न्याय गर्नुभएको छ, र क्याप्टेनमा हेर्दाखेरि पनि र अहिले हेर्दाखेरि के पाउनुहुन्छ अलिकति उहाँको विषयमा?
पहिलो कुरा त म उपासनाजीलाई चाहिँ बधाई दिन चाहन्छु, किनभने उहाँले यस्तो आफ्नो फेस पाउनुभएको छ होइन, नेपालको हरेक समुदायलाई रिप्रेजेन्ट गर्ने टाइपको फेस छ, के जन्मिनु भयो जन्मिनु पऱ्यो क्या भनौँ न।
ठकुरी ठकुरी
अनि उहाँले सुरुमा चाहिँ अब क्याप्टेनमा चाहिँ उहाँले अब अलिकति सहरिया केटी टाइपको थियो होइन, ब्युटिफुल एउटा के भन्ने त्यसलाई टिनेज टाइपको, त्योमा चाहिँ अलि हेल्दी हेल्दी देखिनु भएको थियो होइन। हामी त्यो टाइप त्यो बेलाको सङहरू हेरेर हाँस्थ्यौँ पनि, उहाँलाई जिस्काउँथ्यौँ। अनि त्यसपछि उहाँको चाहिँ अब भनौँ न कबड्डीमा चाहिँ एउटा थकालीको भूमिकामा पनि उहाँ पर्फेक्ट देख्नु भएको थियो, थकालीकै छोरी हो है यो भनेर जस्तो देख्नु भएको थियो होइन। अब एउटा अब खुस्मामा एउटा मगरको बुहारी छोरी भएर जुन किसिमको साँच्चीकै मगरकै छोरी जस्तो रुकुममै जन्मेको हो भने जस्तो चाहिँ देखिनु भएको थियो, हाम्रै चेलीबेटी हो जस्तो देखिनु भएको थियो। र यसमा चाहिँ त्यो गोलो टोपी लाउँदाखेरि चाहिँ ल यो त तामाङै हो यार भने जस्तो देखिनु भएको थियो। सो एउटा पर्फेक्ट हरेक कम्युनिटीलाई हरेक समुदायलाई रिप्रेजेन्ट गर्ने खालको उहाँको फेस स्ट्रक्चर छ। सो त्यसले गर्दाखेरि चाहिँ बहुत आगे जाओगे भने जस्तो धेरै काम गर्नुहुन्छ होला लाग्छ।
तपाईँ आफै पनि एउटा निर्देशक हुनुहुन्छ, तपाईँको नजरमा त पहिला पनि परिसकेका मान्छे हो। फर्दर अबको प्रोजेक्ट जुन तपाईँ गर्ने सोच बनाउँदै हुनुहुन्छ, काहीँ कतै उपासनाजी अटाउने सम्भावना छ कि छैन?
अब अहिले ठ्याक्कै अब प्रोजेक्ट फ्लोरमा भएको भए चाहिँ ए ल अट्दै कि अट्दैन डिसिसन गर्नुहुन्थ्यो। अब त यस्तो प्रभाव होला जस्तो छ कि उहाँलाई हेरेर प्रोजेक्ट लेख्नुपर्ने जस्तो छ।
त्यो पनि राम्रै हो है।
राम्रो आयो।
हजुर। उपासनाजी, प्रकाश सपुत चाहिँ राम्रो गायक, सर्जक, सङ्गीतकार मात्रै हो कि कलाकारितामा पनि उहाँको एकदमै अब्बलता देखिरहेछ? अब राम्रो चाहिँ दिन आइसक्यो, राम्रो गरिरहनु भएको छ उहाँले भन्ने होइन, म्युजिक भिडियोमा त एकदमै दिइरहनु भएको थियो।
हजुर, मलाई फेरि त्यही हो कि अब मैले उहाँलाई राम्रो नराम्रो भन्ने त अब म त्यो पोजिसनमै छैन जस्तो लाग्छ।
त्यो होइन, एज अ प्रशंसक।
हजुर, होइन त्यही हजुरले भने जस्तै एज एन आर्टिस्ट त भनौँ न अब हामीले यत्रो सङ्ग्सहरू यति हिट जस म्युजिक भिडियोजहरू सङ्ग्सहरू दिनुभएको छ, अब होल कन्ट्रीले नै उहाँलाई चिन्छ। बट then मलाई मन परेको कुरा चाहिँ इभन अब एज एन एक्टर पनि मलाई चाहिँ भनौँ न एकदमै सख्त होइन, लाइक राम्रो एक्टर जस्तो लाग्छ।
ठिकै
बट then एकदमै मनपर्ने कुरा चाहिँ अनि सबै एक्टरमा हुनुपर्ने कुरा चाहिँ भनौँ न त्यो जहिले पनि सिक्न खोज्ने, खालको जुन उहाँको बानी छ त्यो चाहिँ मलाई एकदमै मनपर्छ। स्पेसली अब हामी सेटमा हुँदाखेरि पनि ए कसरी गर्ने, के कसरी गर्ने, मेरो यो ठिक भइरहेछ कि छैन भनौँ न, नत्र भने त यस्तो फेमस एक्टरले त मलाई सोधिराख्नु त पर्दैन। तर उहाँले चाहिँ
एज एन एक्टर चाहिँ तपाईँ सिनियर हो, मैले हामी बरु डिस्कस यो भइरहेछ नि, यो मैले मिलिरहेछ नि, अथवा हामी डिस्कस नै गर्थ्यौँ जस यसलाई यसरी भन्दा कस्तो हुन्छ होला भनेर कोसिस।
हजुर गर्थ्यो।
मलाई चाहिँ म आफूलाई पर्सनल पनि प्रकाश सपु चाहिँ एकदमै अध्ययनशील व्यक्ति जस्तो लाग्छ। उहाँलाई ज्ञान नभएको कुरा केही पनि छैन जस्तो लाग्छ, चाहे राजनीति नै होस् होइन, गीत सङ्गीत कुरा होस्, कलाकारिताको कुरा होस्, कोही कसैलाई प्रशंसा गर्नमा खर्च गरेका शब्दकै कुरा किन नहोस् होइन, यो सबै कुराको अध्ययन चाहिँ हुन्छ नि प्रकाशजी, कसरी चाहिँ गरिरहनु भएको छ, बाहिरी नलेज कसरी गेन गर्नुहुन्छ यहाँले?
के थियो यो व्यङ्ग्य थियो कि?
खास अलिकति टिप्स पनि होला उपासनाजीलाई सायद भोलि होइन।
होइन होइन, त्यस्तो धेरै ज्ञान लिन जरुरी छैन, के हुँदैन, आफ्नो काम राम्रो गरौँ। होइन, म यस्तो छ, मैले चाहिँ म अध्ययन गरेको अथवा त्यो एकदमै इन्टेलेक्चुअल पढेको त्यस्तो भन्दा पनि मैले चाहिँ हाम्रो समाज चाहिँ भोग्ने मौका पाएँ। म यो पटक पटक रिपिटेड कुरा पनि हो हुन त होइन, जस्तो म जहाँ जुन समयबाट, जुन समयमा जन्मेँ, जुन ठाउँबाट आएँ, जसरी यात्रा पार गर्दै आएँ, सो मैले समाजको विभिन्न रङहरू देखेको छु र त्यसलाई अब्जर्भ गर्ने मौका पाएको छु। मसँग सिद्धान्तको ज्ञानहरू छैन, मलाई इतिहासको डेट तिथि मितिहरू थाहा छैन, मलाई तर्कहरू थाहा छैन होइन। मलाई चाहिँ राजनीतिको कुरामा पनि राजनीति के हो, यसले के काम गर्छ, यो के हुनुपर्छ भन्ने कुराहरूमा पनि मेरो सोच पुग्दैन अथवा मेरो नलेज पुग्दैन होला। तर मलाई चाहिँ हाम्रो समाज कस्तो थियो, कस्तो छ र खास कस्तो हुनुपर्ने भन्ने खालको आफ्नो खालको एउटा इन्डिभिजुअल मेरो आफ्नो सोच पर्सेप्सनहरू चाहिँ छ। मलाई त्यसमा रुचि छ। जस्तो मलाई लाग्छ उपासनाजीसँग भेट्न बित्तिकै पनि हामीले यति धेरै भनौँ न, मैले उहाँलाई क्वेसन गरेको थिएँ कि एउटा पत्रकारले जस्तो होइन, अहिलेको केटीहरूले कसरी सोच्छन्, तपाईँहरू आफ्नो जीवनलाई कसरी सोच्नुहुन्छ, कसरी कामलाई कसरी लिनुहुन्छ, यस्तो यस्तो मलाई चाहिँ हरेक इन्डिभिजुअल मान्छेले समाजलाई कसरी बुझ्छ, कसरी लिन्छ भनेर मैले सो पहिला पहिला चाहिँ म एकदमै धेरै पढ्थेँ, टु बी अनेस्ट, बुकहरू यताउति पढ्थेँ। अहिले चाहिँ मानिसहरूबाट सुनिरहेको हुन्छु, म एकदमै धेरै सुन्न मन पराउने भएको भएर जस अलिअलि चाहिँ आम मानिसलाई भन्दा थोरै आफूलाई रुचि भएको विषय चाहिँ हो यो राजनीति, समाज होइन, विश्वका विभिन्न विषयहरू। तर एकदमै त्यो जान्ने चाहिँ होइन, प्लिज त्यस्तो भनेर मलाई नफसाउनु होला।
त्यो सुन्ने र अरूले भनेको कुराहरू सुन्ने र सुनेको कुरालाई पचाउने क्षमता चाहिँ कसरी डेभलप गर्ने? किनभने तपाईँले त्यो विगतलाई हेर्दा पनि तपाईँले सायद ती कुराहरू नपचाएको भए आज हामी यसरी कुराकानी गर्न पनि असमर्थ हुन्थ्यो होला, सायद तपाईँ एउटा कालखण्डमा गुज्रिनु भएको हुन्थ्यो होला। त्यसलाई पचाउने कसरी?
होइन, सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने नि, हामी चाहिँ आफू रङ चाहिँ हुनु भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो आफू जे हो नि, जे सिचुएसनमा मान्छेहरूबाट गल्ती हुन्छ नि त होइन। जस्तो कुनै कुनै डिसिजनहरू त्यो समयमा सही लाग्थ्यो होला, त्यो समयमा त्यो सोचिन्थ्यो होला। मैले कुनै समयमा चाहिँ नेपाली राजनीतिलाई, नेपाली नेताहरूलाई हेर्ने दृष्टिकोण एउटा थियो होला होइन, र आजको दिनमा आएर फेरि अर्को हुनसक्छ नि त, नहुने होइन नि होइन। हामी हरेक मानिसहरूको पर्सेप्सन चेन्ज हुनसक्छ, तर मेन चाहिँ उसको नियत कस्तो छ होइन, उसले चाहिँ उसको उद्देश्य कस्तो छ होइन, ऊ एज अ पर्सन कस्तो छ भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ साँच्चीकै तपाईँको इन्टेन्सन नै खराब छ, नियत नै खराब छ भने तपाईँले बाहिर आएर जति नै प्रिटेन्ड गरे पनि, जति नै ढाकछोप गरे पनि तपाईँको रङ कुरा चाहिँ रङ नै हुन्छ होइन। तपाईँले चाहिँ इन्टेन्सनली होइन, त्यो संयोगवश कुनै लाइफमा मिस्टेक गर्नुभयो भने चाहिँ त्यो एक ठाउँमा गएर फेरि रिकभर हुन्छ र तपाईँ फेरि पहिला जस्तै अगाडि बढ्न सक्नुहुन्छ। सो मैले लाइफमा आफूलाई रियलाइज हुने गरी केही मिस्टेकहरू चाहिँ गरेको हुनसक्छु, तर जति पनि पटक पटक आइरहन्छ नि यो चाहिँ मान्छेहरूको, जस्तो हाम्रो समाजमा चाहिँ हरेक विषयलाई लिएर, जस्तो इभन जस्तो अब हाम्रो फिल्म रिलिज भइरहेछ होइन, मान्छेलाई कसैलाई के लाग्ला, कसैलाई के लाग्ला, ए यस्तो हुँदैन भन्ने लाग्ला, ए यस्तो हुन्छ भन्ने लाग्ला। सो त्यो कुराहरू चाहिँ मेरो सिर्जनामा आइरहने हो। तर एज अ पर्सन म त्यस्तो धेरै खराबै जस्तो पनि हो जस्तो लाग्दैन है।
त्यो हुन्। ओके, हामी थोरै फेरि माइतीघरको कुराकानी गर्छौँ अनि त्यसपछि अरू कुरा पनि जोडौँला।
प्लिज।
यो प्रकाश जस्तै माइतीघर एउटा लेडिजसँग जोडिएको नाम होइन, त्यसपछि अब पक्कै पनि यसमा सेन्ट्रल क्यारेक्टर लेडिज नै होला भन्ने पनि लागेको थियो होला। त्योभित्र तपाईँलाई अप्रोच गरिरहँदाखेरि चाहिँ यो फिल्म चाहिँ मैले खेल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई के कुरा लाग्यो र खेल्न राजी हुनुभयो खास यहाँले?
यस्तो छ, म चाहिँ मलाई खासमा चाहिँ त्यही अलि मौलिक कथाहरू नै खेल्न मनपर्छ होइन। सायद मेरो अनुहारले पनि त्यही नै भन्छ होला होइन। मलाई अलिकति भनौँ न सामान्य पात्रहरू भएर नै अभिनय गर्न मनपर्छ, सजिलो पनि लाग्छ भनौँ न। अनि यसमा चाहिँ पनि त्यही नै थियो एउटा ठ्याक्क। अनि मैले सोधेँ, यो तपाईँहरू एउटा कम्युनिटी बेसमा, कल्चर बेसमा फिल्म बनेको छ, अनि तर म चाहिँ मेरो जस्तो फेस यहाँ किन भनेर मैले उहाँहरूलाई सोधेँ। अनि त्यसले चाहिँ एउटा हाम्रो समाजको, अघि हामीले तामाङ कम्युनिटीमा आधारित चलचित्र त हो नै, तर त्यसले चाहिँ समाजको विविधता जोडेको छ कि हाम्रो समाजमा त सबै खालका सबै जात जातिका मान्छेहरू छौँ नि त। सो अरू मान्छेहरूको इमोसन, अरू मान्छेहरूको कसरी हामी समाजमा मिलेर बसेका छौँ, हाम्रो समाज कस्तो छ, हाम्रो समाजको लेयरहरू कस्तो छ, कतिको उतार चढावहरू छ। सो मेरो पात्रले र केदार दाईको पात्रले चाहिँ यो समाजको यो अन्तर्घुलनलाई देखाउँछ कि।
त्यो माइतीघरभित्रको त्यो यावत 2.5 घन्टाको त्यो फिल्मभित्र चाहिँ उपासनालाई एकदमै चाहिँ टच गरेको त्यो सायद सिन वा कुनै त्यो केही छ त्यो सम्झना लायक कुरा, यो चाहिँ एकदमै सेयर गर्नुपर्ने कुराहरू चाहिँ?
हजुर हजुर, I think धेरै मोमेन्ट्सहरू छ त्यस्तो, धेरै नै छ।
अझ दुईजनाको सँगैको पनि हामीले ट्रेलरमा धेरै देखिसकेका छौँ, के छ त्यस्तो केही छ सेयर गर्नु मिल्ने कुराहरू?
हजुर, सेयर गर्नु मिल्ने भन्नाले हाम्रो बन्डिङ चाहिँ एकदमै मजाको बनेको छ जस्तो लाग्छ। अनि अडियन्सले एकचोटि दुईजनाको त्यो पेयरिङ पनि स्क्रिनमा हेऱ्यो भने चाहिँ मन पराउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। माइती घरको फेरि मेरो one of my favourite character चाहिँ फेरि सोनामकै क्यारेक्टर हो। यस्तो मजाको क्यारेक्टर छ यो, भनौँ न त्यो हाम्रो राइटरले पनि जस उहाँको क्यारेक्टर डेभलपमेन्ट हुन्छ नि, त्यो ब्याक स्टोरीदेखि लिएर सबै एकदमै बगेको क्यारेक्टर चाहिँ उहाँको छ।
हजुर, अब यो माहौलमा त्यो माइतीघरको कालजयी गीत यहाँहरूबाट सुन्न पायो भने अझ मलाई पनि रमाइलो लाग्यो, दर्शकलाई पनि रमाइलो लाग्छ होला।
त्यो गीत बिगार्ने दुस्साहस नगरौँ भनेको।
बसन्त नै
हजुर,
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
वाह, हजुर मैले गाइसकेँ।
हजुरले गाउन सक्नुहुन्छ? ओके, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ प्रकाशजी, उपासनाजी।
हजुर
आज दसैँको टिकाको दिन पनि हो, अलिकति दसैँको थोरै कुराकानी गरौँ। दसैँ भन्ने बित्तिकै एकदमै मनमा हुन्छ नि, हामी एकदमै यो मौसमले पनि हामीलाई त्यस्तै खालको बाँध्दै बाँध्दै लिएर आउँछ होइन, रमाइलो हुन्छ, सबैतिरबाट अलिकति पनि हुन्छ। तर त्यो दसैँ बिर्सन नसकिने दसैँ सायद अभावको दसैँ होला होइन, पारिवारिक बिमेलले गर्दाखेरि दुःख पाएको दसैँ होला। त्यो दुःखको दसैँ पनि सम्झन सक्नुहुन्छ? यो बेला चाहिँ मलाई एकदमै
होइन, म आज पनि दसैँ भन्ने बित्तिकै तपाईँ के सम्झिनुहुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ होइन। मलाई चाहिँ म जहिले पनि दसैँ भन्ने बित्तिकै बा आउनुहुन्छ भन्ने सम्झिन्छु कि होइन। हाम्रो चाहिँ बुवा विदेश जानुहुन्थ्यो होइन, हुनुहुन्छ अहिले पनि बुवा। अनि 2-3 वर्षपछि ल यसपालि दसैँमा चाहिँ बा आउने रे है भन्ने कुरा चाहिँ हाम्रो लागि, जस्तो अब नर्मली मलेसिया साउदीतिर चाहिँ 3 वर्षको वर्किङ पिरियड हुन्थ्यो नि त, भिजा हुन्थ्यो, जाने बेलामा नै ल 3 वर्ष आउनुहुन्न भन्ने हुन्थ्यो।
भिजा हुन्छ। हजुर हजुर।
सो 2 वर्षको दसैँ कटिसकेपछि त्यसपछि अब अर्को दसैँमा चाहिँ बा आउनुहुन्छ भन्ने काउन्ट चाहिँ अब यो दसैँ जाने बित्तिकैबाट हुन्थ्यो कि। सो मलाई अहिले पनि दसैँ भन्ने बित्तिकै बा आउनुहुन्छ जस्तो लाग्छ।
त्यो बाल्यकालको कतिवटा दसैँ बुवा बिनाको दसैँ मनाइयो होला?
धेरै नै छ नि त्यस्तो, धेरै नै छ बुवा बिनाको दसैँहरू धेरै नै छ।
फिक्का हुन्थ्यो, खल्लो हुन्थ्यो।
एकदमै खल्लो हुन्थ्यो, एकदमै खल्लो हुन्थ्यो र रमाइलो पनि हुन्थ्यो। कस्तो खालको रमाइलो भने जस्तो अब बुवा नआए पनि फेरि नयाँ लुगा आउँथ्यो होइन, दसैँमा पैसा पठाइदिनुहुन्छ भन्ने हुन्थ्यो, त्यो खालको। तर बाल्यकालमा चाहिँ जति नै दुःख होस् जे नै होस् सचिन सर, जे होस् एउटा खालको रमाइलो चाहिँ हरेक कुरामा हुन्छ क्या जस्तो लाग्छ होइन। हामी चाहिँ अब एकदमै जति नै लाइफमा चाहिँ बाल्यकाल भनेको यस्तो स्विट लाइफको एउटा क्षण हो कि अथवा काल हो कि त्योमा चाहिँ सबै कुराहरू रमाइलो लाग्छ जस्तो लाग्छ।
त्यो आफ्नो बाल्यकालमा आफ्नो अभिभावकसँगै नहुँदाको त्यो पीडा खेपिरहँदाखेरि तपाईँ आफू कलाकार पनि हुनुहुन्छ, तर अब दसैँको बेलामै बढी कार्यक्रमहरू आइपर्छ, परिवारसँग बिछोडिएर यता आफ्नो सन्तानहरूले पनि बाबा प्रोग्राममा नगइदिए हुन्थ्यो भनेका दिनहरू पनि होलान् नि।
त्यस्तो छ, त्यस्तो छ। सुरुका दिनहरूमा 3-4 वर्ष जस्तो त मैले एकदमै धेरै काम गरेँ लाइफमा होइन। गलबन्दी पछाडि चाहिँ कोभिड भयो, कोभिड पछाडि चाहिँ मैले एकदमै धेरै काम गरेँ होइन लाइफमा 5-7 वर्ष। यो 5-7 वर्ष चाहिँ मैले यस्तो निष्ठुर भएर काम गरेँ, न चाडपर्व न कसैको केही भनौँ न, हामी त समाजमा बसिसकेपछि कसैको विवाह पर्छ, आफन्तहरूको के पर्छ कसो पर्छ होइन, यी सबै कुराहरू बिर्सेर चाहिँ मैले 3-4 वर्ष काम गरेँ। त्यो बिचमा चाहिँ धेरै कुराहरू मिस भयो, फ्यामिलीमा दसैँ मिस भयो, केही ब्युटिफुल रिलेसनहरू मिस भयो भनौँ न, समाजमा, परिवारमा, रिलेटिभ्सहरूमा, यी सबै कुराहरू मिस हुँदै जान्छन् मेच्योरिटी हुँदै गएपछि। यस्तै त हो जिन्दगी।
हजुर, अब हुन त दसैँ सुखकै पर्व हो उपासनाजी, दुःखको पनि थियो दसैँ कुनै समय आफूलाई त्यो दुःख सँगसँगै दसैँ मनाउनु परेका दिनहरू थिए जीवनमा आइलाग्यो कहिले कहिले त्यसो?
हजुर, त्यो त्यो त्यसरी मलाई त्यसरी चाहिँ अहिलेसम्म याद भएन। दसैँ चाहिँ मलाई जस जहिले पनि भनौँ न त्यो दुःख भइरहेको बेला पनि अब I think दुःखै बिर्सेर त्यो रमाउने खालको पर्व हो जस्तो फिल हुन्छ।
रमाउने पर्व पनि हो। हजुर हजुर, त्यो कारणले गर्दा त्यस्तो आजसम्म त्यस्तो भेट्नु परेको छैन,
हजुर।
नपरोस् पनि है। हजुर, हामी कार्यक्रमको अन्ततिर छौँ। यो बसाइ रमाइलो भयो, फिल्मसँग पनि कुराकानी गऱ्यौँ हामीले, अरू पनि कुराकानी गऱ्यौँ। अहिले हलमा माइती घर लागिरहेको छ, यहाँको दुईवटा फिल्म लागिरहेको छ।
हजुर।
दसैँको बिचमा पनि सायद घरमा बसेर वा विभिन्न प्लेटफर्मबाट हाम्रो कुराकानी दर्शकले हेरिरहनु भएको होला, हामी अपेक्षा गरौँ। दर्शकलाई भन्नुपर्ने अन्तमा उपासनाजीबाटै सुरु गरौँ।
हजुर, अहिले हामी सबैजनालाई हेर्नु भइरहेको हाम्रो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि ह्याप्पी दसैँ। हजुरहरूको समय परिस्थिति मिलेमा चाहिँ हजुरहरूको नजिकको हलमा गएर चाहिँ माइतीघर चलचित्र लागिसकेको छ, हजुरहरू आफ्नो परिवारसँग हेर्न गइदिनु होला।
हजुर प्रकाशजी।
होइन, मैले त फेरि दुइटै भन्नु पऱ्यो भने हाँसेँ है। त्यही नै हो, आशा छ तपाईँहरूको दसैँ एकदम राम्रो भएको होला, नेपालमा मात्र होइन विश्वभरि नै। र विश्वभरि चाहिँ विभिन्न देशमा नेपालीहरूले ठ्याक्कै नेपालीको डेटमा नभएर अरू दिनहरूमा पनि टिका लगाउने गर्नुहुन्छ। अहिले त पात्रोमै अस्ट्रेलियामा यति गते, अमेरिकामा यति, जापानमा यति गते भनेर तोकिएको हुन्छ।
जापानमा यति गते
सो टिका लाउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई एउटा शुभ आशिष मिलोस्, लाइफमा सोचे जस्तै होस्, सबै कुराहरू ठिकठाक होस् र होपफुली देश पनि एउटा राम्रो समयमा लयमा फर्किएको छ होइन, अब सबै कुराहरू राम्रो हुँदै जाओस् आशा गरौँ।
लयमा
र अपकमिङ फेस्टिभलहरू, चाडपर्वहरूको पनि शुभकामना। चलचित्र माइतीघर यतिखेर हलमा लागिरहेको छ र एट the same time हरिबहादुरको जुत्ता पनि लागिरहेको छ। तपाईँलाई हेरेर अनुकूलमा इन्जोय गर्नुहोला। त्यही नै हो।
दसैँ लगत्तै फेरि अर्को फिल्म पनि चाहिँ प्रकाशजीको आउँदैछ।
कार्तिकमा 6 गते सोल्टिनी पनि आउँदैछ, हेरिदिनु होला।
त्यो पनि हेरिदिनु होला।
हेरिदिनु होला।
र दसैँमा अहिले लागिरहेका सबै नेपाली फिल्म दर्शकले हेरिदिउन् होइन, विदेशी फिल्मलाई भन्दा नेपाली फिल्मलाई नै माया गऱ्यो भने राम्रो हुन्छ।
हो,
हस्, यो उपस्थितिका लागि धन्यवाद। फेरि पनि ह्याप्पी दसैँ।
Thank you for inviting.
यहाँहरूको फिल्म एकदमै राम्रो हो, शुभकामना।
हस्, thank you, नमस्ते सबैमा।
Thank you.
Thank you so much, thank you so much. हस् त, आजको कुराकानी यहाँहरूलाई राम्रो लाग्यो होला। आगामी साता हामी फेरि पनि अर्को नयाँ श्रृङ्खलाका साथमा यहाँहरू माझमा उपस्थित हुनेछौँ। यहाँहरूको दसैँ एकदमै शुभ बितोस्, राम्रो होस्। माता दुर्गा भवानीले हामी सबैको रक्षा गरून्। नमस्कार।